नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा प्रदेश सरकारले वार्षिक बजेट आज सार्वजनिक गर्दै प्राथमिकतामा कस्ता विषय
स्वास्थ्य क्षेत्र, गरिबी, बेरोजगारी, पूर्वाधारको क्षेत्रलाई त्यही अनुसार प्राथमिकतामा राखेका छौँ।
अनि
स्वतन्त्र रूपले विकास परियोजना चलाउन पाइरहेका छैनन्। ठ्याक्कै सङ्घीय सरकारको रोग त्यहाँ पनि सरेको छ।
संघीयतामा गए यता प्रदेश बजेटबारे अर्थविद केशव आचार्य र अन्तर्राष्ट्रिय प्रसंगमा चीनका कारण सुरक्षामा चुनौती बढिरहेको नेटोको चेतावनी। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
समाचार फणिन्द्र दाहालबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले बुधबार हुने द्विपक्षीय छलफलमा आफ्ना रुसी समकक्षीसँगको सीमारेखा आफूले कोर्ने बताएका छन्। नेटोको शिखर बैठकपछि बोल्दै बाइडनले भ्लादिमिर पुटिनका रूपमा आफूले एकजना कठिन प्रतिद्वन्दी पाएको भन्दै उनलाई चतुर नेताका रूपमा चित्रित गरेका थिए। उनले मस्को तयार रहे आफू सहकार्य गर्न इच्छुक रहेको उल्लेख गर्दै रुसले घातक गतिविधि गरे अमेरिकाले त्यसको जवाफ दिने बताए। बाइडनले रुस वा मस्को समर्थक मिलिसियाहरूले कब्जामा लिएका युक्रेनका केही भूभागतर्फ संकेत गर्दै त्यहाँको भौगोलिक अखण्डताबारे पनि धारणा राखेका छन्। जेलमा बन्दी बनाइएका क्रेमलिनका आलोचक एलेक्से नवाल्नीले बन्दी अवस्थामा नै ज्यान गुमाए त्यसले रुसको अमेरिकासँगको सम्बन्धमा क्षति पुर्याउने उनले बताए। नेटोका नेताहरूले चीनका कारण गठबन्धनको सुरक्षामा चुनौती बढिरहेको चेतावनी दिएका छन्। नेटोका महासचिव येन्स स्टोल्टेनबर्गले उत्तर एटलान्टिक र अफ्रिकामा सैन्य गतिविधि मार्फत चीन नेटोको नजिक आइपुगिरहेको चेतावनी दिए। बेजिङले साइबर र संवेदनशील पूर्वाधार क्षेत्रमा लगानी गरिरहेको उनले उल्लेख गरे। नेताहरूले नेटोको पूर्वी मोर्चामा रुसले निर्माण गरेका सैन्य संरचनाहरूले पनि अस्थिरता निम्त्याइरहेको बताएका छन्। उनीहरूले रुससँग साधारण किसिमको व्यवहार तत्कालै गर्न नसकिने पनि उल्लेख गरेका छन्। संक्रमणहरू बढेका कारण ब्रिटेनमा कोरोना भाइरस सम्बन्धी निषेधाज्ञाहरूलाई अन्त्य गर्ने योजना 4 साता पर सारिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले थप गरिएको अवधिले मानिसहरूलाई कोभिड-19 विरुद्ध पूर्ण खोपको मात्रा लिने मौका दिने बताए। अहिले पुष्टि भएका संक्रमणहरू फेब्रुअरी महिना यताकै उच्च हुन्, तर अस्पतालमा भर्ना हुने र ज्यान गुमाउने दर न्यून रहेको छ। द्रुत ढंगले खोप कार्यक्रम अघि बढाइएकाले यो परिणाम आएको बताइन्छ। ब्रिटेन र अस्ट्रेलिया बीच एउटा व्यापार सम्झौता भएको बीबीसीले जानकारी पाएको छ। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सन र उनका अस्ट्रेलियाली समकक्षी स्कट मोरिसनले लन्डनमा भएको बैठकमा व्यापार सम्झौताका विविध पक्षमाथि छलफल गरेका थिए। औपचारिक घोषणा मंगलबार गरिनेछ। पाकिस्तानी सेनाले भनेको छ, देशको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको बम आक्रमणमा उसका 4 जना सैनिकको ज्यान गएको छ। ती सैनिकहरू एउटा कोइला खानीको सुरक्षाका लागि क्वेटा सहरबाट लगभग 75 किलोमिटर पर खटिएका थिए। र अर्जेन्टिनाका फुटबल स्टार डिएगो म्याराडोनाको निधन भएको 7 महिनापछि अभियोजकहरूले उनको मृत्यु हुनुअघि स्वास्थ्य उपचारमा संलग्न टोलीका 7 जना सदस्यहरूमाथि सोधपुछ गर्न थालेका छन्। म्याराडोनाको निधनबारे अध्ययन गरिरहेका विज्ञहरूले उनले पर्याप्त स्याहार नपाएको र वास्ता नगरिएको निष्कर्ष निकालेका थिए। हृदयघातका कारण गएको नोभेम्बरमा म्याराडोनाको निधन भएको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गर्न लागेका प्रदेश सरकारहरूले कोरोना भाइरस संक्रमणको रोकथाम गर्न र स्वास्थ्य संस्थालाई बलियो बनाउने कामलाई बजेटमा प्राथमिकता दिन लागि जनाएका छन्। स्वास्थ्यका अतिरिक्त भौतिक पूर्वाधार, शिक्षा, कृषि जस्ता विषयलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्न लागि प्रदेशका आर्थिक मामिला मन्त्रीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
सुरुवाती वर्षहरूमा भौतिक पूर्वाधार निर्माणमा धेरै बजेट विनियोजन गरेका प्रदेशहरूले गत वर्ष कोरोना भाइरसको रोकथाम, नियन्त्रण र तत्कालीन राहतका लागि धेरै बजेट छुट्याएका थिए। यस वर्ष पनि बजेट आउने बेलासम्ममा कोरोना भाइरसको संक्रमणले सबै क्षेत्र प्रभावित भएकाले स्वास्थ्य क्षेत्रलाई नै केन्द्रमा राखेर बजेट ल्याउन लागि बताउँछन् प्रदेश नम्बर 2 का आर्थिक मामिला मन्त्री विजय कुमार यादव।
मेन प्राथमिकता भनेको यो स्वास्थ्य नै हो, त्यसपछिको कृषि हो, भौतिक पूर्वाधार, कृषि, शिक्षा, यसरी हो।
सबैजसो प्रदेशले संक्रमणको नियन्त्रण, स्वास्थ्य संस्थाको सबलीकरण र त्यसले प्रभावित भएका नागरिकका लागि आर्थिक उपार्जनमा बजेट केन्द्रित गरिने बताएका छन्। कर्णाली प्रदेशले त्यसका अतिरिक्त रोजगारी र भौतिक पूर्वाधारका क्षेत्रमा बजेट विनियोजन गरिने जनाएको छ। उक्त प्रदेशका आर्थिक मामिला मन्त्री गोपाल शर्मा।
समग्र स्वास्थ्य क्षेत्रलाई सुदृढीकरण गर्ने कुरालाई पहिलो प्राथमिकता राखेका छौँ। दोस्रो, गरिबी बेरोजगारीको समस्या जुन स्तरमा छ त्यसलाई केही अभियान चलाउनुपर्छ भन्ने ढङ्गले हामीले त्यसलाई दोस्रो प्राथमिकतामा राखेका छौँ। पूर्वाधारको क्षेत्रलाई त्यही अनुसार प्राथमिकतामा राखेका छौँ र चौथो हामीले शिक्षा क्षेत्रको सुदृढीकरणलाई प्राथमिकतामा राख्न खोजेका छौँ।
गण्डकी प्रदेशमा हालै मात्र सरकार परिवर्तन भएको छ। मन्त्रालयको बाँडफाँड नटुङ्गिएकाले सबै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीसँगै छ। आर्थिक मामिला मन्त्रालयका सचिव रमेश कुमार केसीले केही दिन पहिले बजेटका सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गरिएको र त्यसैलाई आधार बनाएर बजेट आउने बताए।
कोरोनाबाट जनताहरूलाई कसरी बचाउने र पूर्वाधार विकासमा जोड दिने, सामाजिक विकासका क्षेत्रहरूमा सेवा पुर्याउने र यो प्रदेश सरकारको संरचनालाई सुदृढ बनाउने लगायतका हाम्रा उद्देश्यहरू रहन्छन्।
प्रदेशहरूले हरेक वर्ष विभिन्न क्षेत्रलाई प्राथमिकता दिएर बजेट ल्याउने गरे पनि खर्च गर्ने क्षमतामा अझै पनि विकास गर्न नसकेको गुनासो भने कायमै छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले अर्थविद केशव आचार्यलाई सम्पर्क गरी संघीय संरचनामा गए यता प्रदेशहरूको बजेटले विकासमा के फरक पारेको देख्नुहुन्छ भनेर सोधेका थियौं।
वित्तीय रूपले अलिकति सशक्तिकरण चाहिँ गरेका छ होइन, उनीहरूलाई हामी पनि पुरै अरूमाथि निर्भर होइन। तिमीलाई अनुदान दिने भन्ने कुरा पनि जुन यो समानुपातिक होइन, यो सशक्त विशेष अनुदान भन्ने जुन समपूरक, त्यो चाहिँ उनीहरूको हकै जस्तो हो त्यो। त्यसले गर्दा उनीहरू अलिकति सशक्तिकरण चाहिँ भएका छन्। र त्यही
यो चाहिँ प्रदेश सरकारको हकमा भयो, तर आम मानिसहरू, आम जनताको कुरा गर्छौँ हामी, उनीहरूमा चाहिँ यसले केही सहज बनाएको देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
एकदमै राम्रो पूर्ण चाहिँ होइन, तर तपाईँको पोहोर साल जब यो कोरोना पहिलोपटक आयो त्यति बेला चाहिँ त्यो holding centre, quarantine, isolation centre यति नगरिदिएको भए र परीक्षणको लागि पनि सङ्घीय सरकारलाई दबाब नदिएको भए पोहोरको कोरोनाको अवस्था जे थियो त्योभन्दा धेरै खराब हुन सक्थ्यो। र समग्रमा हेऱ्यौँ भने वास्तवमा जति अपेक्षा गरिएको थियो त्यो अनुसार चाहिँ हुन सकेको छैन। त्यो चाहिँ उनीहरूको दोष भन्दा पनि प्राय यो सङ्घीय सरकारको दोष नै छ त्यहाँ, किनभने उनीहरूले स्वतन्त्र रूपले आफ्नो हिसाबले विकास परियोजना चलाउन चाहिँ पाइरहेका छैनन्। सङ्घले चाहिँ ल यो यो गर, यो यो गर भनेर चाहिँ दबाब दिइरहेको हुन्छ, कर्मचारी छैनन्। खराब पक्षमा हेर्दाखेरि उनीहरूको पनि ठ्याक्कै सङ्घीय सरकारको रोग त्यहाँ पनि सरेको छ।
त्यो भनेको ढिला सुस्तीको कुरा हो कि त्यो चाहिँ बजेट खर्च नहुने रोग हो कि कुन रोगको कुरा गर्न खोज्नुभयो यहाँले?
हो, बजेट खर्च नहुने, खास गरी पुँजीगत खर्चमा होइन। अब हुन त पुँजीगत खर्च नहुनुमा ऊ मात्रै दोषी छैन, सङ्घीय सरकार पनि उत्तिकै दोषी छ। ऐन छैन, कानुनहरू बनेका छैनन्, तैपनि उनीहरूले पनि अब प्रदेश सरकारहरूले पनि महत्वाकांक्षी भएर एकदम ठुल्ठुलो योजनाहरूमा प्रतिबद्धता जनाएको जस्तो गर्ने, त्यो चाहिँ पुरा हुन नसक्ने र जति विनियोजन गर्यो एकैचोटि गएर यहाँको जस्तै असारमा व्यापक रूपमा खर्च गर्ने, त्यो पैसा फ्रिज हुने होइन, अनि उनीहरूलाई यो खर्च नगरे पैसा हाम्रै हो भनेपछि त्यसलाई राम्रोसँग परिचालन गर्नको लागि अर्को वर्ष मैले राम्रो गर्नुपर्छ भन्ने खालको भावना पनि आएन।
यो स्थितिका बीचबाट चाहिँ अब प्रदेशहरूले के के कुरामा सुधार गरे भने चाहिँ यो बजेटहरू पनि सही ठाउँमा सदुपयोग हुन्छ र बजेट पनि समयमा खर्च हुन्छ भन्ने लाग्छ यहाँलाई?
प्रोजेक्ट ब्याङ्कको एउटा आकार एकदम राम्रो पार्यो भने भोलि उनीहरूको बाटो सजिलो हुन्छ, एक नम्बर। र मेरो दोस्रो सुधार चाहिँ अब ऐनले, संविधानले प्रदेश सरकारलाई राजस्व परिचालन गर्न पनि अख्तियारी छ होइन, तर त्यतातिर उनीहरू गएनन्। केन्द्रीय अनुदान, सङ्घीय अनुदान र आफ्नो राजस्वले दिएन भने आन्तरिक ऋण पनि उठाउन पाउँछन् उनीहरूले, त्यतातिर पनि ध्यान भएन। त्यसैले पहिलो चाहिँ परियोजना ब्याङ्क, दोस्रो चाहिँ एउटा राजस्व रणनीति। पोहोर देखिहाल्नु भयो भने पोहोर परार अब त्यो कुन तरेको एउटा पोकाको 100 रुपियाँ लिने, बजारमा एउटा डोको नाङ्गो थियो भने पनि 10 रुपियाँ लिने, तर पछि विरोध भएपछि त्यसलाई हटायो। त्यसैले यो राजस्व परिचालनमा पनि जोड दिने, परियोजना ब्याङ्कलाई पूर्णता दिने, त्यसमा चाहिँ उनीहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई नेतृत्व।
उनी थिए अर्थविद केशव आचार्य, साथी नेत्र केसीसँग कुरा गर्दै। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाई www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। अब एउटा देश बाहिरको खबर।
नेटोका नेताहरूले चीनका कारण गठबन्धनको सुरक्षामा चुनौती बढिरहेको चेतावनी दिएका छन्। उनीहरूले चीनले द्रुत ढंगले आफ्नो परमाणु क्षमता विस्तार गरिरहेको, सैन्य आधुनिकीकरणबारे अपारदर्शी हिसाबले निर्णय गरिरहेको र रुससँग सैन्य सहकार्य गरिरहेको बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
ब्रसल्समा भेला भएका नेटोका नेताहरूले चीनका कारण उत्पन्न सैनिक जोखिमप्रति चेतावनी दिँदै त्यसलाई बेजिङको प्रणालीलाई चुनौती दिने व्यवहार भनेका छन्। नेटोका प्रमुख येन्स स्टोल्टेनबर्गले सैनिक र प्राविधिक क्षमतामा चीन नेटोकै हाराहारीतर्फ आइरहेको बताए, तर उनले नेटो गठबन्धनले चीनसँग नयाँ शीतयुद्ध नचाहेको पनि उल्लेख गरेका छन्। नेटो 30वटा युरोपेली र उत्तर अमेरिकी देशहरूको शक्तिशाली राजनीतिक र सैनिक गठबन्धन हो। कम्युनिस्ट विस्तारको जोखिमसँग जुझ्न दोस्रो विश्वयुद्धपछि यसको स्थापना गरिएको थियो। पछिल्लो समयमा यसको उद्देश्य र आर्थिक स्रोतबारे नेताहरूले बहस गरिरहँदा गठबन्धनमा केही अप्ठ्यारा देखिएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाको आर्थिक लगानीप्रति गुनासो गर्दै आफ्ना युरोपेली साझेदारहरूको प्रतिरक्षा गर्ने अमेरिकी प्रतिबद्धतामा प्रश्न उठाएपछि मतभेदहरू चुलिएका थिए। यो ट्रम्पका उत्तराधिकारी जो बाइडनले पदभार सम्हाले यताको पहिलो नेटो शिखर बैठक हो र नयाँ राष्ट्रपतिले 72 वर्ष पुरानो गठबन्धनलाई अमेरिकी समर्थन रहिरहने बताएका छन्।
बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट सुन्नुभयो फणिन्द्र दाहालबाट। अब बिहानी पखको अन्तिम विषय। चितवनका विभिन्न स्थानमा अमेरिकी फौजी किराले 50% सम्म मकै नोक्सान गरेको किसानहरूले बताएका छन्। त्यसको सबैभन्दा मारमा चितवनका चेपाङहरू परेका छन्, जो आधा वर्ष मकैकै भरमा पेट पाल्दै आएका छन्। अब त्यसमा पनि किरा लागेपछि कोरोना भाइरसको महामारीका बेला रोगले भन्दा भोकले सताउने चिन्तामा छन् उनीहरू भन्छन्। नारायणघाटबाट ईश्वर जोशी आफ्नो यो रिपोर्टमा।
न्यून जमिन भएका चेपाङ समुदायहरूले लगाएको मकै बालीमा फौजी किरा लागेपछि के गर्ने भन्ने चिन्तामा छन्। मुख्य बालीको रूपमा रहेको मकै बाली किराले सखा पारेको राप्ती नगरपालिका 10 ढाँड खोलाका दिलबहादुर प्रजाले बताए।
के भयो सर, एकदमै किरा लाग्यो। मकै फल्ने चाहिँ ऊ छैन। अब मकै फल्ने झासा भएन। मकै खान्थ्यो, कोदो धानले खान्थ्यो 6 महिना।
उनी भन्छन्, मेरो मात्र होइन, गाउँका सबैको मकै बालीको हालत यस्तै छ। पहाडी भिरपाखा न्यून जमिन भएका चेपाङ समुदायको मुख्य बाली मकै, कोदो र धान हो। खेती गरेको अन्नले मुस्किलले 6 महिना खान पुग्ने गर्दछ, तर मकै बालीमा किरा लागेपछि अन्नको अभाव हुने दिलमाया प्रजाले बताइन्।
मकै त्यस्तै पुग्थ्यो सर, वर्षलाई पुग्थ्यो, यसपालि चाहिँ पुग्दैन, 3-4 महिनालाई पनि पुग्न समस्या छ।
गाउँको मकै बालीमा किरा लागेको छ, तर उनीहरूलाई के किरा लागेको हो र यसको उपचार कसरी गर्ने भन्ने बारे पनि जानकारी छैन। चेपाङ समुदायको प्रमुख बालीमा किराको प्रकोप हुँदा समेत प्राविधिकहरू गाउँमा आउन नसकेको राप्ती नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमर बहादुर तमाङले बताए।
यो मकैमा लाग्ने जुन एउटा किरा, यसले धेरै सत्यनाश नै बनाएको छ। तर अब कृषि कार्यालयले चाहिँ आउनुपर्ने, हेर्नुपर्ने, पटक पटक अहिले चाहिँ यहाँको जनताहरूले हाम्रो वडामा नि भनेको छ र हामीले पनि जानकारी गराएको छ। भूगोलको दृष्टिकोणले पनि यो क्षेत्र चाहिँ प्रमुख बाली नै मकै बाली हो। तर तपाईँ आउनुहोस् भन्दा एउटा कुरा चाहिँ उहाँहरू लकडाउनको कारणले पनि भन्नुहुन्छ।
मकै बालीमा किरा लागेपछि रोगले भन्दा भोकले मरिन्छ कि भन्ने चिन्ता उनीहरूमा रहेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
हाम्रा कार्यक्रमबारे हामी सधैँ तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दछौं। हामीलाई प्रतिक्रिया पठाउने ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।